आजको यस टपिक्समा हामी म्याक्रोमिडिया फ्री ह्यान्ड म्याक्समा समानान्तर रेखाहरू कसरी देखाउने, त्यस्तै गरी यसमा एरोहरू कसरी राख्ने र कोणहरू कसरी बनाउने अनि क्वेसनमा कसरी लगेर राख्ने लगायत अन्य कुराहरू हामी आजको यस भिडियोमा हेर्नेछौँ। जस्तै हेरौँ, सबैभन्दा पहिला हामी यहाँनिर गएर यो लाइन टुललाई सेलेक्सन गरौँ। लाइन टुललाई सेलेक्सन गरिसकेपछि मैले किबोर्डबाट सिफ्ट थिचेर एउटा यस्तो खालको लाइन बनाउँछु र पोइन्टर टुलमा गएर तपाईलाई कहाँनिर चाहिन्छ यसरी लगेर तपाईँ राख्न सक्नुहुन्छ वा यसलाई सार्न सक्नुहुन्छ। अब यसमा हामी एरो राख्नको लागि यहाँ स्ट्रोक भन्नेमा जान्छौँ। स्ट्रोक बेसिकमा यहाँ क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि यहाँ तलपट्टि यहाँ नन भनेर देखाएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामीसँग अगाडि वा पछाडिपट्टि हामी कुनै एउटा एरो क्लिक गरिदिउँ। त्यस्तै म यतापट्टि पनि एउटा सेलेक्सन गरिदिन्छु र यसरी गरिसकेपछि यसलाई दुईटा बनाउनको लागि हामी किबोर्डबाट कन्ट्रोल सिफ्ट डी वा डुप्लिकेट बनाउँछौँ। त्यसपछि मैले यसलाई माउसको लेफ्ट बटन थिचिराखेर यसरी तान्छु अनि तपाईले यत्तिकै यसरी तान्नुभयो भने यो बाङ्गो हुन सक्छ। यसलाई तपाईले चाहिँ किबोर्डबाट सिफ्ट दबाउनु होला। सिफ्ट दबाएर यसरी सिधा अलि तल तपाईले यसरी चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी म यसलाई फेरि पनि कन्ट्रोल सिफ्ट डी डुप्लिकेट बनाउँछु र डुप्लिकेट गरिसके पछाडि किबोर्डबाट तपाईले कन्ट्रोल यम गर्नुहोला। कन्ट्रोल यम गरिसकेपछि यहाँ माथि गएर तपाईले यहाँ रोटेटमा क्लिक गर्नुहोस्। आवश्यकता अनुसारको यहाँ तपाईले रोटेट गर्न सक्नुहुन्छ। जस्तै म अहिलेलाई 75 डिग्रीमा यसरी राखिदिन्छु र यसलाई अब तपाईले आफ्नो आवश्यकता अनुसार यसरी राख्न सक्नुहुन्छ। र त्यसपछि अब मानौ तपाईलाई यहाँनिर कोण बनाउनु पर्यो भने कसरी बनाउने। अब यो अवस्थामा हामी यहाँ पेन टुलमा जान सक्छौँ। त्यस्तै गरी तपाईले यहाँ कुनै एक ठाउँमा क्लिक गर्नुहोस् अनि अलि पर गएर यहाँ क्लिक गर्नुहोस् र माउसले तपाईले यसरी थिचिराखेर यसरी तान्नुहोला। अब डबल क्लिक गर्नुहोस् र फेरि पनि तपाई पोइन्टर टुलमा क्लिक गर्नुहोला। यो तरिकाले तपाईले कोण बनाउन सक्नुहुन्छ। त्यस्तै म फेरि पनि पेन टुलमा जान्छु अनि यहाँनिर गएर क्लिक गर्छु र यसमा माउसको लेफ्ट बटन थिचिराखेर यसरी तानिदिन्छु। अब डबल क्लिक गर्नुहोस् र पोइन्टर टुलमा गएर क्लिक गर्ने वा भी दबाउनु होला तपाईले डाइरेक्टली। यसरी तपाईले कोणहरू बनाउन सक्नुहुन्छ। यसलाई तपाईले यदि पेन टुलबाट बनाउन गाह्रो भयो भने यसरी पनि बनाउन सक्नुहुन्छ। जस्तै मैले यसलाई डिलिट गरिदिएँ। सुरुमा तपाईले यो लाइन टुल लिनुहोस् अनि लाइन टुलले यसरी सिधा लाइन तानिदिनु होला। तानिसकेपछि तपाई यहाँ माथि गएर सब सेलेक्ट टुलमा क्लिक गर्नुहोस् अनि एकचोटि बाहिर क्लिक गर्नुहोला। त्यसपछि एकचोटि यो लाइनमा क्लिक गर्नुहोस् अनि यसरी तपाईले चाहिँ थिचिराखेर यसरी तान्न सक्नुहुन्छ। यो तरिकाले पनि यसरी तपाईले घुमाएर एउटा आवश्यकता अनुसारको कोणहरू बनाउन सक्नुहुन्छ। अब यसमा हामीले टेक्स्टहरू लेख्नको लागि यहाँ माथि हामी टेक्स्ट टुलमा जान्छौँ अनि हामी यसमा केही कुरा लेखौँ अहिलेलाई। जस्तै यसरी लेखिदिन्छु मैले। कन्ट्रोल सिफ्ट लेस देन भनेको अक्षरलाई अलि सानो बनाउन सक्नुहुन्छ। त्यस्तै मैले यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेँ अनि यहाँ तल जान्छु। तल गएर यसलाई 3 यतापट्टि चाहिँ म चाहिँ 7 राखिदिन्छु। त्यस्तै गरी म यसैलाई control C control V copy paste गर्छु। कपी पेस्ट गरिसकेपछि यहाँ माथि गएर यसलाई मैले टी राख्छु। त्यस्तै गरी फेरि कपी पेस्ट गर्नु अनि यसमा चाहिँ हामी एल राखिदिउँ र फेरि पनि पेस्ट गर्नुहोला र यहाँ चाहिँ हामी एम राखिदिउँ। डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईले आफ्नो आवश्यकता अनुसारको टेक्स्टहरू राख्न सक्नुहुन्छ। अन्तिममा सबैलाई सेलेक्सन गरेर कन्ट्रोल जी भनेको ग्रुप गर्नुहोला यसरी। अब यसरी तपाईले बनाइसकेपछि क्वेसन कहाँनिर बनाउनु भएको छ भन्ने कुरा रहन्छ।
यदि म्याक्रोमिडिया फ्री ह्यान्ड म्याक्समै क्वेसन बनाउनु भएको छ भने यसलाई यसैमा मिलाएर राख्न सकियो। यदि होइन तपाईले माइक्रोसफ्ट वर्डमा वा अन्य सफ्टवेयरमा बनाउनु भएको छ भने यसलाई सेभ गरेर लैजान पनि सकियो वा डाइरेक्ट लैजान पनि सक्छौँ हामी। अब सेभ गर्नु परेको कन्डिसनमा भने हामी फाइलमा जान्छौँ, त्यसपछि हामी एक्सपोर्टमा जान्छौँ। एक्सपोर्टमा गइसकेपछि तपाईले आवश्यकता अनुसारको फर्म्याट सेलेक्सन गर्नुहोस्, जस्तै जेपिजी फर्म्याटमा सेलेक्सन गर्न सकियो अथवा सेभ गर्न सकियो वा हामी PNG फर्म्याटमा सेभ गर्न सक्छौँ। जस्तै मैले PNG selection गरेँ। अब तपाईँ सेटअपमा गएर यहाँ आवश्यकता अनुसार रेजुलेसन राख्नुहोस्, तपाईलाई कति रेजुलेसन आवश्यक पर्छ। सामान्यतया बाई डिफल्ट 72 रेजुलेसन यहाँ रहेको हुन्छ, यसलाई तपाईले 300 जति राखिदिनु होला। त्यसपछि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसलाई तपाईले सेभ गरिदिनुहोस्। र एउटा भनेको हामीले यसरी सेभ गरिसके पछाडि अब यसलाई माउसको लेफ्ट बटन थिचिराखेर तपाईले यसरी माइक्रोसफ्ट वर्डमा लगेर राख्न सक्नुहुन्छ। अर्को तरिका भनेको हामी डाइरेक्टली यसैबाट यसरी माउसको लेफ्ट बटन थिचिराख्नुहोस्, त्यसपछि यहाँ तपाईले माइक्रोसफ्ट वर्डमा लगेर यसरी छोड्नुहोला। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो हामीले फ्री ह्यान्डमा बनाएको कुरा जुन माइक्रोसफ्ट वर्डमा ल्यायौँ। अब यसलाई तपाईले आवश्यकता अनुसार सानो ठुलो आदि यहाँबाट बनाउन सक्नुहुन्छ। र सार्नु पर्दाको कन्डिसनमा हामी फर्म्याटमा जान्छौँ, त्यसपछि ऱ्याप टेक्स्टमा जान्छौँ। अब तपाईले स्क्वायर गरेर चाहिँ तपाईलाई कहाँ चाहिन्छ त्यस ठाउँमा राख्न सक्नुहुन्छ। अर्को भनेको हामी डाइरेक्टली इन्सर्टमा गएर पिक्चरमा जान्छौँ अनि आफूले सेभ गरेको फाइललाई सेलेक्सन गरेर तपाईलाई इन्सर्ट गरेर पनि यसरी निकाल्न सक्नुहुन्छ। अब हामी फर्म्याटमा जाउँ, ऱ्याप टेक्स्टमा जाउँ, त्यसपछि स्क्वायर वा तपाईँ इन फ्रन्ट अफ टेक्स्ट यहाँ तपाईलाई आवश्यकता अनुसार यसरी प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, यो तरिकाले माइक्रोसफ्ट वर्डमा तपाईले यसरी लिएर राख्न सक्नुहुन्छ। अब यसमा तपाईले क्वेसन टाइप गर्नुहोस्, हैन, तपाईलाई यहाँ के छ टाइप गर्नुपर्ने कुराहरू अनि टक्क राख्नुहोला यसरी। अब मानौ यहाँ बिचतिर राख्नुपर्छ भने यस्तो अवस्थामा चाहिँ यसलाई यतिकै राख्दाखेरि यो अक्षरमाथि बस्छ। यो अवस्थामा हामी फर्म्याटमा गएर ऱ्याप टेक्स्टमा जान्छौँ, स्क्वायर गरिदिन्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईले राख्न सक्नुहुन्छ। त्यस्तै गरी म अन्य अरू पनि सेपहरू यहाँ बनाउन तपाईलाई सिकाउने छु। जस्तै हामी हेरौँ, म सुरुमा यो रेक्टेङ्गलमा माउसको लेफ्ट बटन थिचिराख्छु। थिचिराखिसकेपछि हामीले दुईटा फरक फरक टुल्सहरू यहाँ पाउँछौँ, जसमा हामी अहिलेलाई पोलिगन टुलमा क्लिक गरौँ र पोलिगन टुलमा क्लिक गरिसकेपछि यसमा तपाईले डबल क्लिक गरिदिनु होला। त्यसपछि हामी नम्बर अफ साइड्समा चाहिँ 3 राखौँ र ओके गरिदिउँ। अब तपाईले यसमा चाहिँ यसरी सर यसलाई ड्र्याग गर्न सक्नुहुन्छ। ड्र्याग गरिसकेपछि तपाईले यसलाई यो साइडबाट ठुलो पार्नु भयो भने यो लगभग यता पनि यता पनि सबैतिर बढिराखेको हुन्छ। तर मलाई यो भाग चाहिँ अलिकति लामो जस्तो बनाउनु पर्यो भने यसलाई हामीले मोडिफाई गर्नुपर्छ। मोडिफाई गर्न वा कुनै पनि रेडिमेड सेपहरूलाई चेन्ज गर्नको लागि भने हामीले यसलाई अनग्रुप गर्नुपर्ने हुन्छ। अनग्रुप गर्नको लागि हामी किबोर्डबाट कन्ट्रोल सिफ्ट जी अनग्रुप गर्छौँ। अब यो पोइन्टबाट तपाईले यसलाई मात्र यसरी तान्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला। अब यसरी तान्दाखेरि यो बिचमा पनि पोइन्ट छ, यहाँ पनि पोइन्ट छ, यता पनि पोइन्ट छ। त्यसो भएको हुँदाखेरि यहाँ चाहिँ अलिकति बाङ्गो जस्तो देखियो। मैले अन्डु गरिदिन्छु। यो अवस्थामा हामी यो पोइन्टलाई डिलिट गर्छौँ। अब जस्तै डिलिट गर्नलाई यहाँ पेन टुलमा जानुहोला। त्यसपछि तपाईले यो पोइन्टलाई क्लिक गर्नुहोस् अनि यता पनि क्लिक गर्नुहोस्। अब हामी यहाँनिर गएर सब सेलेक्ट टुलमा क्लिक गरौँ अनि यसको पोइन्टबाट अलिकति तपाईले यसरी चाहिँ यसलाई लम्ब्याउन सक्नुहुन्छ। त्यस्तै गरी हामी अहिलेलाई लाइन टुल लियौँ अनि यहाँबाट हामी यसलाई सिफ्ट थिचिराखेर यसरी अलिकति एउटा लाइन बनाऊँ र म यसलाई यहाँनिर राखिदिन्छु। अब स्ट्रोकमा जाउँ। त्यस्तै गरी यसमा हामी यता पनि एरो राखौँ अनि यो साइड पनि एरो राखौँ। त्यस्तै गरी हामी पेन टुलमा जाउँ। पेन टुलमा गइसकेपछि म यसमा क्लिक गर्छु अनि यतापट्टि चाहिँ माउसको लेफ्ट बटन थिचिराखेर नछोडिकन थिचिराखेर तपाईले यसरी एउटा सेप बनाउनु होला। त्यस्तै यहाँनिर डबल क्लिक गरिदिनुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी हामी यसमा यो माथिपट्टिको सेपमा भने यहाँनिर गएर एउटा सेतो कलर फिल गरिदिउँ अनि तपाईले यहाँनिर जुन देख्न सक्नुहुन्छ यसलाई हामी कन्ट्रोल सिफ्ट अप एरो गरेर माथिपट्टि राखौँ। माथि राख्दाखेरि यो पछाडिको जुन यो लाइन छोपिनेछ, यसरी यसलाई चाहिँ तपाईले राख्नुहोला अथवा यो तरिकाले बनाउन सकियो। त्यस्तै गरी अब यसमा म चाहिँ यहाँनिर लाइन टुलमा जान्छु अनि यहाँबाट यहाँसम्म सिफ्ट थिचेर एउटा लाइन बनाउँछु। अब यसैलाई कन्ट्रोल सिफ्ट डी डुप्लिकेट बनाउने अनि किबोर्डबाट सिफ्ट थिचिराखेर यसरी चाहिँ टक्क यो साइडमा लगेर राख्नुहोला। त्यस्तै गरी हामी अहिलेलाई टेक्स्ट टुलमा जाउँ। टेक्स्ट टुलमा गइसकेपछि म यसमा ए लेख्छु र यसलाई हामी सानो गर्नको लागि कन्ट्रोल सिफ्ट लेस देन गर्न सक्छौँ। अब यसलाई मैले यहाँनिर लगेर राखिदिन्छु। त्यस्तै यसलाई control C control V copy paste गर्नुहोला। कपी पेस्ट गरिसकेपछि म यसमा राख्छु र डबल क्लिक गरेर यसमा चाहिँ म बी राख्छु, फेरि पेस्ट गरौँ। त्यस्तै यो साइडमा म सी राख्छु, त्यस्तै फेरि पेस्ट गर्नुहोस् अनि यसमा चाहिँ म डी राख्छु, फेरि पेस्ट गर्नुहोस्। त्यस्तै गरी यहाँनिर चाहिँ म ई राख्छु। अब त्यसपछि मैले कपी पेस्ट गरेँ अनि म चाहिँ यहाँ माथि गएर यसमा एक्स राख्छु। यसलाई अलिकति फरक खालको मैले फन्ट चेन्ज गर्छु। अहिलेलाई मनु टाइप कर्सिभा यो टाइपको राखेँ। त्यस्तै कन्ट्रोल सी कन्ट्रोल भी गरेँ मैले अनि यो साइडमा चाहिँ मैले वाइ राखेँ र हामी यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गरौँ अनि यसमा चाहिँ म 65 डिग्री राख्न चाहन्छु। त्यस्तै यसलाई अलिकति सानो बनाउँछु। सानो बनाइसकेपछि मैले यहाँनिर लगेर यसलाई चाहिँ टक्क राखिदिन्छु र दुईटैलाई सेलेक्ट गरेर कन्ट्रोल जी भनेको ग्रुप गरिदिएँ। अब कपी पेस्ट गर्छु। कपी पेस्ट गरेर यसमा 45 डिग्री जति राखौँ र अब यसमा हामी कोण बनाउनको लागि पेन टुलमा जान्छौँ। त्यस्तै म यसमा क्लिक गरिदिन्छु अनि यहाँनिर क्लिक गरिराखेर यसरी अब डबल क्लिक गर्नुहोस्। त्यस्तै गरी यो साइडमा पनि हामी यसमा क्लिक गरौँ अनि यहाँनिर क्लिक गरेर तपाईले यो टाइपले चाहिँ कोडहरू बनाउन सक्नुहुन्छ। र हामी सबैलाई सेलेक्सन गरौँ, कन्ट्रोल जी भनेको ग्रुप गरिदिन्छु। त्यस्तै गरी म तपाईलाई अर्को पनि देखाउँछु। सुरुमा हामी यहाँनिर लाइन टुलमा क्लिक गरौँ। लाइन टुलमा क्लिक गरिसकेपछि तपाईले किबोर्डबाट सिफ्ट थिचिराखेर यसरी एउटा लाइन बनाउनु होला। लाइन बनाइसकेपछि हामी स्ट्रोकमा जाउँ, त्यसपछि एउटा एरो राखौँ। अब यसलाई कन्ट्रोल सिफ्ट डी डुप्लिकेट गरेर अर्को डुप्लिकेट बनाउनुहोस्। त्यसपछि किबोर्डबाट सिफ्ट थिचिराखेर यसरी चाहिँ अलिक तल सार्न सक्नुहुन्छ। र फेरि पनि म यसलाई कन्ट्रोल सिफ्ट डी डुप्लिकेट गर्छु र अलिकति माथि बिचमा लगेर राख्छु। अब हामी यसको एरो हटाउँछौँ। एरो हटाउनको लागि भने यहाँ तपाईले एरोमा क्लिक गर्नुहोला, त्यसपछि यसलाई नो गरिदिनुहोस् र यसलाई डबल क्लिक गरेर अलिकति यसरी लामो बनाउन सक्नुहुन्छ। त्यस्तै हामी यसलाई अब यहाँ माथि नो ड्यास भनेको छ, यसमा गएर चाहिँ तपाईले ड्यास यस्तो टाइपको चाहिँ राख्न सक्नुहुन्छ वा यहाँ तपाईलाई कस्तो खालको आवश्यक पर्छ विभिन्न खालको ड्यासहरू यहाँ रहेको छ। त्यस्तै गरी अब हामी यसमा फेरि पनि लाइन टुल क्लिक गर्छौँ र मैले यो ठाउँदेखि यहाँसम्म क्लिक गरिदिन्छु।
र त्यस्तै यो ठाउँदेखि लिएर यहाँसम्म क्लिक गरिदिन्छु र फेरि पनि मैले लाइन लिएँ र यहाँदेखि यहाँसम्म एउटा लाइन बनाउँछु। यसैलाई कन्ट्रोल सिफ्ट डी डुप्लिकेट गर्छु अनि किबोर्डबाट सिफ्ट थिचिराखेर यही रेसियोमा तल ल्याएर यसरी राखिदिन्छु। त्यस्तै हामी टाइप टुलमा गएर क्लिक गरौँ। अब यसमा हामी ए लेखौँ र यसलाई कन्ट्रोल सिफ्ट लेस देन भनेको अलि सानो बनाउनुहोस्। यसमा चाहिँ ए राखौँ, कन्ट्रोल सी कन्ट्रोल भी, यसमा चाहिँ हामी बी राखौँ अनि कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्। यसमा चाहिँ हामी सी राखौँ र फेरि पेस्ट गर्नुहोस्। यसमा चाहिँ हामी डी राख्छौँ र त्यस्तै मैले पेस्ट गरेँ। यसमा चाहिँ हामी ई राखौँ, त्यस्तै फेरि मैले पेस्ट गरेँ, कन्ट्रोल भी, यसमा चाहिँ मैले एफ राखेँ, त्यस्तै फेरि मैले पेस्ट गरेँ। पेस्ट गरिसकेपछि म यहाँनिर चाहिँ 1 राख्छु, फेरि मैले कपी पेस्ट गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी, यहाँनिर चाहिँ म 2 राख्छु, त्यस्तै फेरि मैले पेस्ट गरेँ, यतापट्टि चाहिँ मैले 0 राखिदिन्छु अनि फेरि पेस्ट गरेँ, कन्ट्रोल भी, यसमा चाहिँ मैले 40 डिग्री बनाउँछु। यसलाई चाहिँ मैले कन्ट्रोल सिफ्ट लेस देन गर्नुहोला, दुईटालाई सेलेक्सन गर्नुहोस्, कन्ट्रोल जी भनेको group, control C control V copy paste गर्नुहोला र माथि लगेर यसमा कन्ट्रोल सिफ्ट जी अनग्रुप, त्यस्तै 50 डिग्री। पेन टुलमा क्लिक गरौँ, त्यस्तै कुनै एक ठाउँमा क्लिक गर्छु अनि यहाँ बसेर तपाईले माउसले थिचिराखेर यसरी तान्नुहोस्। त्यस्तै अर्को यहाँ क्लिक गरौँ अनि यो तरिकाले बनाउनुहोस्। त्यस्तै अर्को चाहिँ हामी यसमा क्लिक गरौँ। यसरी हामीले विभिन्न खालको सेपहरू बनाउन सक्छौँ। त्यस्तै मैले तपाईलाई यहाँ अर्को एउटा कुरा पनि सिकाउँछु। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा हामीले बिचमा एरो राख्नुपर्ने हुन्छ। जस्तै तपाईँ लाइन टुल लिनुहोस् अनि यसरी तानिदिनु होला। अब हामीलाई यहाँनिर लाइन, यो लाइनमा चाहिँ एरो दिनुपर्ने हुन्छ। यो अवस्थामा हामी स्ट्रोकमा जान्छौँ, स्ट्रोकमा गएर यसरी एरो राखिदिन्छौँ। यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ कहिलेकाहीँ हामीलाई यसरी एरोहरूको आवश्यक पर्छ। यो अवस्थामा भने यसरी राख्न सकिन्छ। यहाँ हेर्नुहोला, एउटा मैले टेक्निक दिएको छु। यसलाई मैले कपी पेस्ट गर्छु र यसलाई यहाँ ल्याएर राख्नुहोला। त्यस्तै यो पोइन्टबाट टक्क थिचेर यहाँ लगेर राख्नुहोला। यसरी हामी एरोहरू पनि राख्न सक्छौँ, बिचमा एरोहरू पनि राख्न सक्छौँ। अलिकति समय लाग्ने भएको हुनाले मैले ठ्याक्कै क्वेसनै चाहिँ बनाएर देखाइनँ, अलिकति केही सेपहरू बनाउने टेक्निकहरू मात्रै तपाईलाई मैले जानकारी गराएँ। म अन्य अरू भिडियोमा यस्तै महत्त्वपूर्ण टिप्सहरू लिएर आउने नै छु। कृपया तपाईहरूको केही समस्या छ भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। आजलाई भने हामी यति नै हेर्नेछौँ। धन्यवाद।